ल है साथीहरू, पोल्ट्रीमा अति आवश्यक पर्ने सामान चाहिँ आइसकेको छ हामीसित। यो बिचमा स्टक सकेको थियो, फेरि हामीले मगाइसकेका छौँ। र यो साथीहरू पोल्ट्री थर्मोमिटर चाहिँ पोल्ट्री फार्ममा चाहिँ एकदमै आवश्यक पर्ने चिज हो। किनभने पोल्ट्री थर्मोमिटर भएन भने चाहिँ हामीले खोरभित्र भएको तापक्रम चाहिँ कसरी थाहा पाउने? किनभने हामीले पहिलो दिनमा चल्लालाई हाल्दो दिनमा चाहिँ पहिलो दिनको चल्लालाई हामीले 35 डिग्री भनेपछि यो 35 डिग्रीमा पुऱ्याउनु पर्ने हुन्छ यहाँनिर। अनि तपाईँको एक हप्तापछि तपाईँको 30 डिग्रीमा पुगाउनु पर्ने हुन्छ, त्यसपछि 25, फेरि 21-22 डिग्री राख्नुपर्ने हुन्छ हामीले तापक्रम, हैन। त्यही भएर चाहिँ तपाईँसित यदि थर्मोमिटर छ भने चाहिँ तपाईँले त्यही अनुसार चल्लालाई तापक्रम मिलाउन सक्नुभयो। बढी भइरहेको छ भने तपाईँले ब्रुडरहरू बन्द गर्न सक्नुभयो, कम भइरहेको छ भने त्यसलाई बढाउन सक्नुभयो। तर तपाईँसित थर्मोमिटर छैन भने चाहिँ तपाईँले कसरी त्यो तापक्रम चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ खोरमा? त्यही भएर चाहिँ यो धेरै महँगो पर्ने चिज होइन, ठिक्कको साइजमा पनि ठुलो साइजको मात्र आएको छ अहिले। सानो साइजको चाहिँ अब हामीले चाहिँ अब खोरभित्र गइरहनु भन्दा एक ठाउँमा हामीले राख्दैछ, टाढेबाट चाहिँ यो कति तापक्रम पुगेको छ भनेर पनि हेर्न मिल्छ। र यस्तै पोल्ट्री थर्मोमिटर यदि हजुरहरूलाई चाहिएको छ भने हामीसित मजाले स्टक अभाइलेबल छ। तपाईँले यो लिनको लागि तपाईँले चन्द्रगिरी दहचोक काठमाडौँ, चन्द्रगिरी दहचोक पेट्रोल पम्प नजिकै हाम्रो सप्लायर छ, यहीँ आएर लैजान सक्नुहुन्छ। हजुरले गुगल म्यापमा हेर्ने भने अधिकारी पोल्ट्री सप्लायर छ, यहीँ आएर तपाईँले लैजान सक्नुहुन्छ। यदि हजुरलाई डेलिभरीको सुविधा चाहिएको छ भने हजुरले यो मात्राको लागि त डेलिभरी पाउनुहुने छैन। यस साथै अन्य सप्लिमेन्टहरू अथवा यस्तै पोल्ट्री बल्बहरू मगाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ हामीले हल्का केही क्वान्टिटी भयो भने चाहिँ हजुरको ठाउँमा नै डेलिभरीको, नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा पनि दिनेछौँ। तपाईँले 3-4वटा बल्ब, एउटा थर्मोमिटर, त्यसरी केही अन्य चिजहरू कोम्बो बनाएर चाहिँ मगाउनु भयो भने चाहिँ हामीले डेलिभरीको सुविधा पनि दिन सक्छौँ। यदि हजुरलाई पर्सनली आफै आएर लैजान चाहनुहुन्छ भने हजुरले अधिकारी पोल्ट्री सप्लायर चाहिँ म्यापमा हेरेर आएर पनि लैजान सक्नुहुन्छ। र थर्मोमिटरमा अर्को तपाईँलाई म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, तापक्रम चाहिँ अहिले हेर्ने भने 20, तपाईँको हेर्ने भने त्यस्तै 19को हाराहारी यहाँ तपाईँले भिडियोमा देखिरहनु भएको छ कि छैन, 19को हाराहारी छ। म यो पोल्ट्री बल्बले चाहिँ अब तपाईँहरूलाई कति राख्नुपर्ने हुन्छ एक दिनको चल्लालाई भनेर देखाउँछु। हामीले बल्ब बाल्दियो भने चाहिँ यसको तापक्रम आफै बढ्दै आउँछ। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, टल्किएको कारण त्यति देखेको छैन होला। अहिले 20को हाराहारी छ तापक्रम। तपाईँलाई भिडियो नजिक गरेर देखाउँछु। अब हेर्न सक्नुहुन्छ बिस्तारै एकछिनपछि चाहिँ यहाँ बल्बले चाहिँ बढाउँदै जान्छ, एकछिन हेर्न सक्नुहुन्छ। अहिले भिडियोमा हेरिरहनु भएको छ टेम्परेचर। यो मैले बल्ब यसको आडेमा बल्ब बालिदिएको छु, यो हिटिङ बल्ब। यो हिटिङ बल्बले गर्दा चाहिँ अब थर्मोमिटरमा चाहिँ तापक्रम चाहिँ बढ्दै आउँछ। अब हेर्न सक्नुहुन्छ अहिले 28-30को हाराहारीमा पुगिसक्यो। ल अहिले ट्याक्कै 30 डिग्री सेल्सियस पुगिसक्यो। अझै पनि चल्लालाई चाहिने तापक्रम चाहिँ पुगेको छैन है। यो चाहिँ एक हप्ते चल्लालाई चाहिने तापक्रम हो। अब हेर्दै जानुहोस्, तपाईँको तापक्रम अब 35को हाराहारी पुग्न लागिसकेको छ। हो, एक दिने चल्लालाई चाहिने तापक्रम भनेको यति नै हो, 34-35 डिग्री सेल्सियस। योभन्दा बढी पनि हुन थाल्यो भने चल्लाहरूले खप्न सक्दैनन् र मुख खोलेर सास लिने र चल्लाहरूलाई कम्फर्टेबल नभएर चल्लाहरूमा अनेक थरीको समस्या आउने गर्दछ। यो भनेको ओभर टेम्परेचर भइसक्यो अहिले चाहिँ, हैन। थर्मोमिटरमा अहिले हेर्ने भने 40को हाराहारी टेम्परेचर पुगिसक्यो। यसले त्यति, यो हिटिङ बल्बले त्यति तातो दिन्छ। तपाईँलाई यस्तै हिटिङ पोल्ट्रीमा तपाईँको चल्ला हुर्काउनलाई यस्तै हिटिङ बल्ब पनि चाहिएको छ भने हामीले डेलिभरी सुविधा दिनेछौँ। र मेन भनेको तपाईँले यो चिज चाहिँ आफ्नो पोल्ट्रीमा चाहिँ कहिले नटुटाउनु होला, किनभने यो भएन भने चाहिँ तपाईँले आफ्नो खोरमा चाहिँ कति चल्लालाई तापक्रम चाहिन्छ, कति पुगिरहेको छ त्यसको बारेमा जानकारी लिन चाहिँ गाह्रो हुन्छ। यो चाहिँ एउटा धेरै महँगो नपर्ने सस्तो पर्ने चिज चाहिँ तपाईँले आफ्नो खोरमा चाहिँ अनिवार्य नै राख्नु होला। तपाईँको वरिपरि कतै डिलरहरूसित अथवा भेटनरीहरूमा छ भने पनि ल्याएर राख्नु होला। यदि तपाईँले पाइरहनु भएको छैन भने हामीसित आएर पनि लैजान सक्नुहुन्छ। र साथीहरू, यस्तै जानकारीको अन्य भिडियोमा पनि म पोल्ट्री सम्बन्धी जानकारी अथवा पोल्ट्रीमा आवश्यक पर्ने चिजहरूको पनि भिडियो हजुरहरूमा ल्याउनेछु। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समयमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।